सिटी बजाउनुको अर्थ भनेको यिनीहरूलाई सचेत, यिनका कान खोल्ने र यो शङ्ख बजाउनु भनेको यिनीहरूको विरुद्ध हो। यिनका यो भ्रष्टाचारका मलामी गएका हौँ हामी। हाम्रो विरुद्धको औचित्य यसकारण पुष्टि हुन्छ। अहिले अख्तियार आयुक्त नै मैले भ्रष्टाचार गरेँ, उहाँले आफूले स्वीकार गर्नुभएको छ। उहाँले यसरी यसरी भ्रष्टाचार गर्नुभयो भनेर सप्रमाण बोल्नुपर्ने मान्छेले, दिनुपर्ने मान्छेले, दिएका मान्छेले बोलिसके। अब उहाँलाई खुलेआम रूपमा हिँड्न यो देशमा छुट छ र यो सरकार के भन्दैछ हामी भ्रष्टाचार नियन्त्रण गर्दैछौँ भनेर। सर्वोच्चको प्रधान न्यायाधीशले अहिले भ्रष्टाचारमा चाहिने उन्मुक्ति दिएको भनेर विशेष अदालतका न्यायाधीशहरूलाई कारवाही सरुवा गर्दैछ। सर्वोच्चका विभिन्न पुनरावेदनका न्यायाधीशहरूलाई सरुवा गर्दैछ। योभन्दा अराजक भ्रष्टाचारको नमुना अरू केही हुन सक्छ? यसले भाषण गरेर हुन्छ यो सरकारले?
भने यो सरकार भ्रष्टाचारमा लिप्त भयो।
यो सरकार भ्रष्टाचारीको नाइकी हो। यो जन्मजात भ्रष्टाचार गर्दै उत्पादन भएको सरकार हो। ती मान्छेको नेतृत्वमा अहिले सरकार छ। जबसम्म यी मान्छेको नेतृत्वमा यो मुलुकमा सरकार हुन्छ, भ्रष्टाचार नियन्त्रणको कल्पनै गर्न सकिँदैन।
देशमा व्याप्त भ्रष्टाचार विरुद्ध सानो सानो माछा समातिने, ठुलो ठुलो माछा एनसेल प्रकरण, तपाईँको व्हाइट बडी प्रकरण होइन, त्यस्तै गरेर के अरे अहिले 4G प्रकरण, यस्तै ठुलो ठुलो भ्रष्टाचार, सुन तस्करी, यस्ता सन्दर्भमा चाहिँ नि अहिले राज्य पक्षबाट जुन के अरे उदासीनता भएको छ समात्नलाई, त्यसको विरोधमा देशव्यापी रूपमा हाम्रो यो अभियान हो। यो चाहिँ नि सबै ठाउँमा छ र निश्चित समय 11 बजे नै देशभरि यो कार्यक्रम भएको छ। 11 बजेबाट हामी।